कहिले गलत हुँदैन है, फेरि कसैको पनि के आफ्नो आमाले कहिले पनि आफ्नो बच्चालाई नराम्रो होस्, नराम्रो बाटोतिर उ गर्ने भन्ने त्यस्तो हुँदैन।
गरिहाले। जस्तो अहिले टिकटकमा आयुष र एलिजे सँगसँगै उहाँलाई जन्म दिने आमा बीच चाहिँ असाध्यै धेरै द्वन्द्व भइराखेको छ। उहाँको आमा नानु सिंहले चाहिँ आफ्नै छोरालाई चाहिँ गाली बेइज्जतीको मुद्दा पनि हाल्नु भएको छ, जुन चाहिँ अहिले एकदमै धेरै ट्रेन्डमा रहेको छ। कसैले आमाको पछि लिनुभएको छ, कसैले छोराबारीको पछि लिइराख्नु भएको छ। तपाईँ पनि टिकटक स्टार हुनुहुन्छ, उहाँहरू पनि टिकटक स्टार हुनुहुन्छ, छुट्टा छुट्टै तपाईँहरूको स्थान रहेको छ। सो यो विषयलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? अहिले टिकटकभरि पुरै भाइरल छ।
यस्तो हो, अब अरूको अब फ्यामिली म्याटर हो, हामीले अब केही बोल्न मिल्दैन। अब बाहिर हामीले अब जे देखेको छौँ त्यो सत्य हुन्छ भन्ने हुँदैन होइन। अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखाएको छैन नि त। अब अहिले अब यस्तो हो, अब उहाँहरूको घरभित्र के भएको हामीले देखेको हुँदैन, त्यही भएर त्यस्तो खासै केही बोल्न त मिल्दैन। तर यस्तो लाग्छ मलाई चाहिँ, अब मेरो आफ्नो personal point of view share गर्दाखेरि चाहिँ के अरे आमा चाहिँ कहिले पनि गलत हुन सक्दैन जस्तो लाग्छ कि। आफ्नो बच्चाहरूको लागि एउटा आमा चाहिँ कहिले पनि गलत हुन्छ जस्तो लाग्दैन, गलत गर्नुहुन्छ आफ्नो बच्चालाई नराम्रो, आफ्नो बच्चालाई ह्याम पर्ने काम चाहिँ गर्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। अब उहाँहरूको के के हो थाहा छैन मलाई त्यस्तो, अब त्यही हो, त्यही देखेको कुरा बोलिदिएको। आमा चाहिँ कहिले गलत हुँदैन है, फेरि कसैको पनि के आफ्नो आमाले कहिले पनि आफ्नो बच्चालाई नराम्रो होस्, नराम्रो बाटोतिर उ गर्ने भन्ने त्यस्तो हुँदैन। त्यति नै हो, त्योभन्दा धेरै मलाई केही बोल्न आउँदैन।
तपाईँ चाहिँ कोसँग नजिक हुनुहुन्छ अथवा कुराकानी हुन्छ कि हुँदैन तपाईँहरूको दुवैजनासँग?
कोसँग? मेरो छैन,
कोहीसँग पनि कुराकानी हुँदैन। तर सामाजिक सञ्जालमा यतिका धेरै चर्चा परिचर्चा टिका टिप्पणी भइराख्दाखेरि अफकोर्स नराम्रो त लाग्छ, तपाईँलाई पनि त प्रश्न त उठ्छ नि होइन, के भएको होला भनेर सोध्ने चाहिँ कतिको गर्नुहुन्छ टिकटकमै तपाईँलाई
मेरो उहाँहरूको कस भन्नाले
उहाँहरूको बारेमा अथवा अरू केही कन्ट्रोभर्सीहरू आयो भने पनि के भएको मन्दिरा भनेर अथवा यसरी सोध्ने गर्नुहुन्छ कि गर्नु?
होइन, यस्तो भन्नुहुन्छ उहाँहरूको विषयमा अब कतै कन्ट्रोभर्सी आयो भने बोलिदिनु न, यो टपिक लिएर कुरा गर्नु न भन्नुहुन्छ। अब हामीलाई भित्री कुरा केही थाहा नै हुँदैन, अब बोलेर पनि के गर्ने भन्नु न, गाली खाने बाटो मात्रै हो। त्यही भएर मलाई अब त्यो यस्तो कन्ट्रोभर्सीतिर चाहिँ खासै म पर्दिनँ कि, त्यही हो। त्यस्तो कसैको बारेमा बोल्ने गरे कुनै कुरा चित्तै बुझेन भने चाहिँ बोल्ने हो, अब कुनै कुरा चित्तै नबुझ्ने हुन्छ नि त त्यस्तो टाइपको, त्यस्तोमा चाहिँ अब बोल्ने हो। कहिलेकाहीँ बोलेको पनि छु, तर यो खासै अब जसको कन्ट्रोभर्सी आउँछ त्यसकै पछि बोल्दै हिँडेर त कामै छैन नि। अब उहाँहरूको के भएको हुन्छ थाहा नै हुँदैन। अनि अब यहाँ बाहिर मिडिया के अरे सो उसमा एउटा कुरा आउँछ, भित्र अर्कै हुन्छ, अनि कसरी बोल्ने त, त्यही हो।
ओके, अब।